हेलो गुड मर्निङ साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ ठियासा फ्यामिलीको अर्को भ्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु। अनि त्यसपछि बिहानको समय छ, आज त यस्तो घाम लाग्यो है, यस्तो टन्टलपुरी घाम लाग्यो ह क्या, कता कता घाम लाग्यो ह, तर घाम लाग्यो ह, तातो तातो दिन गरेको छ आज चाहिँ। यसलाई औषधि खुवाउन यस्तो गाह्रो छ। बजैले फेरि त्यहाँ आलु गराउँदै हुनुहुन्छ, यो रातो आलु त्यो उम्रेकोलाई दुई टुक्रा पारेपछि गर्छ भन्दै आज चाहिँ आलु लाउने हो।
काटेर लाउन्न नि त कहिले।
लाउँ त बजै। अनि मैले लगाएको साग हेर्नु है, वा कत्रा ठुला ठुला भएको छ, कत्रा ठुला ठुला भएको छ।
बाउले त यति नि
तर यहाँ चाहिँ अलिक ठुलो देखिएन क्या, यत्र ठुल्ठुला भएको छ मेरो गमलामा। फेरि यहाँ कमिला लाग्न लागेको छ क्या बजै, सिमीमा मैले सिमी लगाइदिएको थिएँ यहाँ।
कमिलाको दबाई यति यति हाल्छ, यति यति
यो कमिलाले नि मलाई त
भरे सिमी लगाएको कमिलो लगाएर त हुन्छ।
हैरान पारो। कस्तो राम्रो भएको छ साग हेर्नु न, वाउ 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 वाउ।
त्यहाँ त मैले कुमिला दही ल्याएर यति उति भ्यान्सामा उति करेलामा
केमा जरामा राखिदिने कि माथि छरिदिने?
वरितिर परतिर अलिअलि सुल्लो पारेर अलिअलि माटाहरू
उसो अहिले उसो गर्नु त्यहाँ कमिलाको उसले छु है,
मम्मी, कमिलाको औषधि सेतो सेतो हुन्छ र?
वरिपरि हाल्ने।
निलो हुन्छ,
सेतो सेतो हुन्छ।
निलो हुन्छ। अनि लालुपाते अब चाहिँ फुल्न लाग्छ है। लालुपाते अब फुल्न लाग्यो है, यस्तो टुप्पा टुप्पामा राता राता लालुपाते फुलेर लाल भयो भन्नुभयो। के रे
बास्ना कस्तो खानु मन लाग्छ यो।
बास्नाले कस्तो र बास्ना, घिउको बास्ना नि भनेको भने मैले त म त भट्रङ भुत्रुङ पिट्न नपरोस्। के गरेको ले? अलिअलि तातो त हुनु पर्यो के अरे, घाँटी पोल्ने। आजको हाम्रो खानामा छ स्पेसल सिन्कीको झोल। मजाले पाक्दैछ, उम्लिँदैछ, हल्का बाक्लो बाक्लो भएपछि बल्ल ग्यास बन्द गर्छु। अनि भातसँग लपक्क लाएको सिन्कीको झोल खाने हो नि त, हो नि त।
निकै दिनु।
बजैको काइँ हो, बाँसको काइँ हो। पहिला पहिला यसले हामीले कस्तो जुम्रा झार्थ्यौँ नि केटाकेटीमा, आमाले लतारी लतारी जुम्रा झारिदिने, यति त जुम्रा पर्ने थिएन र सानोमा त।
टङ्ग्राङ किनेको टङ्ग्राङबाट ल्याउन लाएर बाहुनले ल्याइदियो।
किनेको कि बनाएको बजै? कस्तो राम्रो लाग्ने क्या यो काइँ।
बाहुन पूजा गर्नु लक्ष्मी टङ्ग्राङ किनेर ल्याइदियो भनेर ल्याइदियो।
कस्तो जुम्रा झार्छ होइन यसले?
जुम्रा त पर्दैन फेरि आएको परार परार।
पहिला पहिला क्या, आजकल त।
आजकल त पर्दैन नि त।
मेरो यहाँको साग देखेर छामाले के भन्नुभएको? के गरे अरे तिनलाई दिदीको सागलाई यता देखाइदिनु त।
सँगैको बिरुवा हो क्या, यसले उसले सँगै सारेको है, यो सँगै लगेको। अनि उसको साग गरेछ, यसको साग आहा गरेको।
तिलमा दिदीको सागले गरे अरे क्या। आया के हँसाएको र।
त्यसको त भएन, यसो यो त टिपेर खाने भइसक्थ्यो, त्यसको त भएन नि, अब ठुलै देखेको म त त्यसको। यो
बारीतिर आइसक्यौँ हामीहरू चाहिँ काम गर्नको लागि। धमाधम लाएर साग उखाल्दैछौँ।
है यत्रो खन्न जतिको गाह्रै हुन्छ भन्नु।
एक धोको हुन लागिसक्यो। बजेलाई भयो नआउनुको अब आराम गर्नु भनेको गरी आउनुभयो बजे पनि। साग आयो साग, सस्तो सस्तो साग, 30 रुपियाँ मुठा साग भन्ने। फेरि झार खोल्न लाग्यो। 30 रुपियाँ मुठा साग किन्नु छमा।
मैले खाना भन्दा किराले खाइसकेको छ त्यहाँ।
इसमगोलीको रुख यहाँ रहेछ र अब के गर्नु, उखालेर फाल्नै पर्यो, नत्र भए त औषधि हो यो त पाइल्सको औषधि अनि चिसोको औषधि।
यसको आमा बाको घरैमा बलेकै छैन।
यो फुलिसकेको भए, गेरा हालिसकेको भए त राखिदिनु हुन्थ्यो सुकाएर। अब के हाल्ने क्या नि, बल्ल त्यत्रो भएछ। चिसोको औषधि, ए गर्मीको औषधि, गर्मी भएर नाकमुखमा त रगत निस्किन्छ नि, हो यसको गेरा हुन्छ, त्यहाँ के के हुन्छ सिड्सहरू, अनि त्यही खाने। हाम्रो लतुन उम्लिसके त, हाम्रो लतुन उम्लिसके त, कोही त उम्ले त होइन है, कोही उम्ले त कोही उम्ले त होइन।
लानै नलाने।
खेतालाहरू हाम्रा। एउटाले यहाँ गोखन गोखन गर्दै उहाँ टुप्पामा पुऱ्याएको रे मोल गरुङ्गो छ भने मलाई उचाल्नै दिन्नन् यहाँ मान्छेहरूले, खन्न नै दिन्नन्। क्या नि हो, एकछिन कुटिङ कुटिङ पारेको गाली गरेको गरेको गरेर यता आएर बसेको छु म भिडियो बनाउँदै। म भिडियोमा गराउने मान्छे मात्रै हो क्या, काम गर्ने मान्छे होइन।
हामीले खेतीपाती गर्छौँ, अर्ग्यानिक खान्छौँ। अनि गाउँमा गरेको खेतीमा आशै गरौँ हामी आफै खेती लगाएर खान्छौँ है हामी त। कस्तो
फेरि पठाइदिनु नि त्यहाँ मामा, फेरि नपठाइदिनु होला फेरि।
पठाइदिनन् भने हुई जानुपर्छ नि, तुरुन तुरुन हुई जानुपर्छ नि। के गर्नु?
यहाँ बा आमाले खन्ने, बाँझो खन्ने, अनि उता फेरि हामी तिनजनाले आलु लाउने, आलु लाउने। कता कता खन्न लाउनु भयो र? खै कसरी खन्नु रहेछ? ए अगाडि भयो त। ए ए बल तागत भएका युवा जति परदेशमा, हामी जस्ता बुढाबुढीहरू आफ्नो देशमा यसरी पाखुरा बजार्दै हो क्या।
सही कुरा।
म जस्तै फेरि,
म बुढी।
म जस्तै यहाँ पाखुरा बजार्दै युवा जति विदेशमा परदेशमा।
तँ पनि त युवा होला,
म त बुढी हो।
रामको बुढी।
अनि फेरि बाबाको पाला बजै अघिदेखि त्यहाँसम्म त लाएको लाई बजाइ नि थाक्नु भयो आज त बा। आमाले आफ्नो बारीमा खन्ने थिएनन् बरु, जहिले बाबाले हो। अहिले त छोरीले कजा है,
हेर्नु आयो कस्तो अस्ति घन्टीको
छोरीको माया भन्नु त्यस्तो हुन्छ है।
छोराछोरीको माया त्यस्ता रचन।
भन्ने।
छोराछोरी
संसारमा। आमा बाबुको माया छोराछोरीमाथि, छोराछोरीको माया काठमुढामाथि भन्छन् नि, भन्छन् के कुन हो।
फेरि भन्नु, त्यही होला।
माया गर्छन् छोराछोरी।
कोहीले त भन्छन्, कोहीले त साँच्चै।
यहीँ हाम्रै किनेको आलुले पुग्ला जस्तो लाग्यो। आमाले ल्याइदिएको आलु त खै लगाइएला जस्तो छैन, एक पाठीभन्दा बढी छ अझै। अहिले ओखरे आलुको पाला छ। फाइनली साथीहरू आलु लाएर सक्यो। 3:15मा ठ्याक्कै सकेर हामी चाहिँ यहाँ विश्राम गर्दैछौँ। तर आमाको यो झन् लोकल आलु लाउनै पाएनौँ, ठाउँै भएन। आइया
कनेक्सन गर्ने हो नि त यो आलुले।
हेर्नु त यहाँदेखि उहाँ परसम्म भन्ने क्यामेरामा त थोरै देखिन्छ, भरे जति खिचे नि।
3 पाती 4 महिना है यहाँ लगाएको। 3 पाती 4।
आमाले फेरि यहाँ सिमीहरू टिप्दै, यतिमा फेरि प्याज लाउनु पर्छ क्या, त्यो ठाउँ राख्नुपर्छ फेरि। यतिमा प्याज पहिला पहिला यतिमा मात्रै लाउँथ्यौँ कि बज्यैले फेरि यतिमा पनि लाउनुपर्छ भनेर धेरै लाम भनेर नि राख्यो।
कठै बडा मेरो हात, मेरो जिन्दगी ए तेरी मातङ्ने के हो यो? मेरो हात हो कि काठ हो? आचुका
आमाले त त्यो झारलाई त छाड्दै छाडेनन् क्या,
राम राम छिनालेरै छोरो कि
एउटा त हुन्छ माथि
माथि माथि देखेछन्, यहाँ यहाँ देखेछन्, यहाँ यहाँ देखेछन्, अनि त्यो र कसरी हुन्छ भन्दै ऊ कोङ्गेसो कोङ्गेसो फेरि खतरा हो कि फेरि।
छिना।
आएर बा
बल गर भाइ हो।
उठ्न नसकेर क्या त्यो हल्का त हल्का वा भएभरको खसाना लाउनु भयो अब।
हुने रहेछ जिन्दगीमा कहिले काहीँ।
गरेर काम गर्दैछ।
हाम्रो फुल यस्तो राम्रो भएको छ यी, कति राम्रो भएको छ झन्।
ठ्याक्कै म जस्तै छ नि यो फुल। हरियाको जिन्दगी भर्छन् खने खने फेरि यस्तो ढङढङ्गा नै
भन्दै अघि ढलक दिने अलिअलि यसो गर्दैन।
भारी बोकेर हिँडेछु। न त के गर्ने, साउनीले पैसा दिँदैन अहिले।
मेरा बा आए। हाम्रो फुल मम्मीले लगाउनु भएको फुल यो पातले गर्दा छेको कति धेरै फुल छ यहाँ। पिकनिक सुरु भयो, पिकनिक।
जाँगो है काम लान्छ भाइ, भर्छन् बारीको काम गरेर त्यहाँ त भारी बोकेर आएको, फेरि आलु सराउने काम लाखेको।
म लगाएको
अब के के गर्छ त्यहाँ त यत्रो काम छ, यहाँ यत्रो काम छ, यहाँ यत्रो खाना छ
मैले तपाईँलाई आलु छोराउनु भन्थेँ।
भने त
मैले यो दिन लाग्छ छाडाले लिएको आलु छोराम भनेर भित्रबाट भट्ट
तेरो मुखले नभने नि मनले भनेको थियो क्या।
भन्थेन। म त कसैलाई नरान भन्छु मैले त खास गरी।
बर कठी
बाजेलाई हो त्यो। ए किन त बजार त्यो उमा राखेको?
अलि थोरै भए खाने धेरै भएर आफ्नो आफ्नो भाउ स्याहार्नु पऱ्यो। अरूलाई दिए घाटो लाग्नु फेरि।
डेप्चीभरि चटपटे बनाएर पिकनिक खाँदै, पिकनिक पिकनिक
पिकनेट।
छटपटे
अहिले होला छटपटे।
पिरो भएर छटपटे छटपटे केटाकेटीले चटपटे खानु
सबभन्दा चटपटे खान मन पराउने बाबा। मैले चिल्लै पारिसकेँ, बाबाले त सक्लै निलेको रे। अलिक टुवा जाँदा पनि पुरै सक्लै भुजा खुर्सानी प्याज।
कहाँ नगर।
मेरो माइती हुन सजिलो रहेछ त सामान।
छैन रहेछ, छैन रहेछ, गाह्रो रहेछ। अब के गर्ने भइहाल्यो, नआउनु थियो।
अबदेखि त हुन्न क्या।
अबदेखि त हुन्न, म त अह फिर्तिकै हुन्न, यस्तो गाह्रो हुँदैछ।
आया
अहिले त तैँ कोदालो खना छ, तैँ आलु रोपा छ, तैँ खै घर आएर पनि के के काम रहन्छ। अनि झन् फेरि भटो लगाएर त घर जा आमा भन्ला भन्दा त झन् यस्तो बोकाएर हिँडिहाल्छ के अरे। यस्तोलाई नि अब के,
आया, घरमा एक थोप्ला पानी पनि छैन,
यस्तोको माइती पनि के हुनु।
पानी छैन एक थोप्ला। अनि त्यसपछि आइहाल्यो। अनि आमालाई उहाँ भाँडा माझ्न छोडेर आमाले तिमीहरू जा म माझ्छु भनेर आमालाई भाँडा माझ्न लगाएर अनि फेरि
मलाई आज गइदिन्छ कि भनेर पानी यति हो भन्दै बाउना यति पानी निकाल्ने के, कति बाटो हो नि।
थिएन क्या, त्यही भएर त फेरि त्यही। अनि के अरे आमालाई भाँडा माझ्न लगाएर बजैलाई फेरि सागको जराहरू फाल्न लगाएर हामीहरू चाहिँ फेरि यता पानी लिने हिँडेको। तर अहिले चाहिँ एकदमै भिड छ होइन भन्ने सुनिरहेको छु मैले। अब हामी जाँदा के कस्तो छ हेरौँ। अस्ति नै त कोही पनि थिएनन् खासै होइन, अलिअलि त थियो।
यो काम लगाउने कामदार हो कि यो कामदार नाइके
आया आया, तिलमा दिदी र हाम्रो दिदी उम्किहाल्यो नि। भाग्यमानी रहेछ तिमीहरू, मेरो कामबाट बचिहाल्यो तिमीहरू दुईटा।
गर त्यो कुकुरलाई हेर्छु त
के ढुकेर बसेर बिचरा गरेर ढोकाबाट हेरेर बसेर।
माया लाग्ने
ए मासु पसल रहेछ त्यही भएर।
मासु चोक्क सित्तो फालिदिन्छु भन्दै हेर।
मेरो छोरी इधर है, मेरी बेटिया नमस्ते करके बेच रही है।
यहाँ झिक्ने क्या
ले कोही रहेनछन्, कोही चाहिँ यिनीहरू भनेको त हाम्रै टोलको मात्रै रहेछ, खाली रहेछ भाँडा। ए धारा त ल्या आनाले नि बोक्ने हो रे, आनाले नि बोक्ने हो रे ढोको, डोको मात्र कि पानी? खै कत्रो डोको र, यत्रो के छ है डोको त? सक्छन्। धारा सानो रहेछ क्या, मान्छे थोरै भए पनि नि, मान्छे थोरै भनेर खुसी भएको त धारा सानो। अहिले चाहिँ 6 बजे हा। हामीले चाहिँ कोही मान्छे नै थिएनन् होइन, पालो छिट्टै पाइने भयो, कोही मान्छे छैनन् भनेर खुसी भएको त पानी सानो आएको रहेछ, त्यही भएर रात पऱ्यो। 1 घन्टा लागेछ मा, 1 घन्टा लाग्यो।
7 बजे आएको, 6 बजे
डोको बोकेर अँध्यारोमा हिँड्दैछौँ हामीहरू। बाजे आत्तिनु भयो होला, तर बजैलाई चाहिँ मैले बाजे आउनुभयो भने यही चटपटे खुवाएर भोक मेटाइदिँदै गर्नु है बाजे, हामी आएपछि बल्ल पकाएर खाने भनेको ल ल भन्नुभएको थियो अरे। बाजे 6 बजे खाएर 6 बजे खाने मान्छे आज त अघि नै आउनुभएको थिएन क्या बाजे, कता जानुभएको थियो अनि खाजा खाने टाइममा हुनुहुन्थेन, अनि त्यही भएर बजैलाई खाना दिनु भनेर आएको के अरे। आउनुभयो कि के गर्नुभयो?
भयो त आउनु होला।